मिसले लिएर आएको ब्रेड। मिस के होस् निन्द्रामा हो। ल, सुताइ सुता। मैले के खाएर जाऊँ के खाएर जाऊँ भयो क्या, यस्तो नमनमवाला छ। कुन मिठो हुन्छ? मिठो रहेछ, कोकोनट कोकोनट जस्तो आउँदो रहेछ होइन। Hey guys, welcome to Uday Kittu vlog. So guys, म चाहिँ अहिले काममा निस्किसकेको छु। सो अनि मैले चाहिँ एउटा च्यालेन्ज गर्नेवाला छु guys. So 7 day vlogging challenge चाहिँ गर्नेवाला छु। सो आजबाट continuous 7 days vlogging challenge सुरु गरौँ। Let's do it guys. यो चाहिँ 11:30 हुन लागिसकेको छ। मेरो काम चाहिँ 1 बजेबाट छ। सो जाँदैछु अहिले चाहिँ, अलिकति छिटो जानु पऱ्यो नि त, आधा घन्टा अगाडि गएर अनि यसो केही खानु गर्नु पऱ्यो। त्यहाँ घरमा त खान त खाएँ एउटा बाबनाले लिएर आएको ब्रेड। म चाहिँ ट्रेन स्टेसनसम्म आइपुगेँ। अनि गाइज, I don't know कि मैले यो 7 दिनमा के के कन्टेन्ट बनाउँछु, कस्तो बनाउँछु, त्यस्तो केही प्लान, कन्सेप्ट, आइडिया केही छैन। ऱ्यान्डमली भक्काभक बनाउने हो। लाइक यस्तै डेली लाइफ आफूले के गरिरहेछ, कसो छ, यस्तै यस्तै टाइपको। अनि एक दुईवटा हामी चाहिँ मास्टर्स बाई रिसर्चमा बुढाबुढी दुईजना मिलेर आएको थियो नि त। अनि यो अहिले लगभग 17 महिना 18 महिनाको एक्सपिरियन्सले के कस्तो हुन्छ त्यो चाहिँ एउटा भन्न सकियो है। अनि यही रिलेटेड युकेको अलिअलि लाइफ एक्सपिरियन्स कस्तो छ, के छ, के गरिन्छ स्टुडेन्ट लाइफमा आएर, तिनै यिनै नै रिलेटेड। अनि हाम्रो डेली लाइफ लाइक हामीले के के गर्छौँ, कस्तो गर्छौँ, सिम्पल जे हो त्यही के नेचुरल हो, त्यो टाइपको चाहिँ भ्लग चाहिँ आउँछ guys. So if you are really interested then please do like, share and subscribe है। सो अहिले चाहिँ म ट्रेनको वेटिङमा छु गाइज। आजको वेदर क्या मजाको छ कि, न गर्मी न जाडो, शीतल न घाम छ है। यस्तो वेदर आमामा आमा त सरै रुखहरूलाई हेरिरहेको छु। इन्जोय, नेचरमा इन्जोय गर्न पाइन्छ क्या यहाँ फेरि। यस्तो मजा लाग्यो यार आजको दिन, किन पनि भित्रैबाट हुन्छ नि वेदर नि ट्याक्क मिलेको छ। काम त अलिअलि बिजी छ, आज 180 जनाको बुकिङ छ। बट अल्सो अब विदेशी लाइफ कस्तो हुन्छ भनेर भन्नुहुन्छ भने यस्तै हुन्छ। अब 11 बजे उठ्यो अनि रेडी यताउति भएर 12 12:30 बजे चाहिँ ट्याक्क ट्रेन स्टेसन आइयो। अनि कामसाम गइन्छ, 7-8 घन्टा काम गऱ्यो, फेरि फर्कियो। फर्किँदाखेरि रातिको 12 बज्छ, आयो सुत्यो अनि आनन्द खानासाना खाएर सुत्यो, फेरि बिहान उठ्यो। 5 दिनको रेगुलर ड्युटी चाहिँ यस्तै हुन्छ। अनि 2 दिन छुट्टीमा चाहिँ यसो यताउति जाने, घुम्ने, रमाउने त्यस्तै हुन्छ है। म्याक्सिममको त्यही हुन्छ होला। किन भन्दा यो ठाउँमा चाहिँ चाहे जतिसुकै धनी होस्, चाहे जतिसुकै हुन्छ नि आफ्नै घर किन नहोस्, काम चाहिँ गर्नै पर्यो क्या। किनभने यहाँ खर्च त्यही अनुसारको हुन्छ, कमाइ मात्र हेरेर भएन, खर्च पनि हेर्नु पर्यो नि त। सो आम्मा, के हो त यस्तो? गाइज, यो मभन्दा पछाडि देख्नु भएको चाहिँ ट्रफलगर स्क्वायर है, लन्डनको, सेन्ट्रल लन्डनको ट्रफलगर स्क्वायर। यहाँ चाहिँ जस रमाइलो छ, यस्तो पानी सर क्या रमाइलो छ कि। क्यामेराबाट हेर्नुभन्दा यहाँ आएर रमाउनु चाहिँ छुट्टै मजा छ है। यहाँ आएर हेर्नु रमाउनु। तपाईँले यो जुन यो देख्नु भएको छ नि, क्यामेरामा यति सानो छ तर धेरै नै ठुलो छ है। Guys, this is the National Gallery, free for everyone, eh? Just in front of Trafalgar Square. So let's go for now.
Very good.
बिहान निस्किँदाखेरि कस्तो उज्यालो थियो, अहिले यस्तो अँध्यारो छ, तैपनि मौसम चाहिँ खतरा बवाल छ है गाइज। सो म चाहिँ अहिले कामबाट निस्किसकेको छु, जाँदैछु ट्रेन स्टेसन। भर्खर अहिले कति बजे मिस खै? ए हामी त घडी त्यहाँ त है 1 बज्नलाई 5 मिनट 7 मिनट बाँकी छ। मिसबाट चाहिँ यस्तो सरप्राइज आएछ मलाई, कस्तो मन पर्यो यो ब्याग चाहिँ, यस्तोवाला ब्याग रहेछ। मलाई चाहिँ मन पर्यो, किनभने मैले यत्रो ठुलो ब्याग लिएर जान्थेँ नि त।
मैले ब्याग यहाँ आउने बित्तिकै मेरो ब्याग कता गयो गयो कि। अनि त्यो भएर मिसको गिफ्ट मलाई चाहिँ मन पऱ्यो। Thank you so much. ल, खोकी लगाएँ।
मलाई पनि गिफ्ट आयो है गाइज।
ल, हामीले चाहिँ भ्लग चाहिँ इन्ड गर्छौँ। अब भोलिबाट फेरि अर्को नयाँ भ्लग बन्छ। Bye bye.